पछिल्लो 2 हप्तामा सुन्यौँ कि येशू जेरुसलेम गए तापनि उहाँलाई पक्रिने विचार गर्ने व्यक्तिहरू, उहाँलाई सुन्ने व्यक्तिहरू धेरै नै थिए। वचनले भने अनुसार के भनेको छ? उहाँको समय आइपुगेको थिएन। र येशूलाई सम्झिनु हो भने सायद येशूको पनि अवस्था त्यस्तै थियो, किनकि अब समय पुरा भएको हो। तब जेरुसलेममा येशूलाई अब चिन्नेहरू पनि यो मान्छेको कस्तो मृत्यु हुन्छ होला भन्ने कतिले कुरा गर्छन् भने, यदि उही नै परमेश्वरको पाठो हो भने, परमेश्वरको पुत्र हो भने, उहाँमा भएको त्यो आदर्शता अथवा उहाँमा भएको ईश्वरीयतालाई उहाँले कसरी प्रस्तुत गर्दछन् भन्ने मानिसहरूले आशा राखेका हुन्। यसर्थ आजको जुन चाहिँ पर्व चाडले येशूको जेरुसलेम एन्ट्री, प्रवेश गराई, साधारणत प्रवेश गराई होइन। यहाँ कि त जीवन छ कि त मृत्यु छ, थाहा छ येशूलाई। मानिसहरूलाई पनि त्यही छ कि त येशू अब जेरुसलेम प्रवेश गर्नु उहाँको सांसारिक दिनहरू एउटा मानिस मानव भएको कारण पुरा भएको भन्ने विचार पनि गरिसकेका हुन्। र पनि येशूले यो सबै चुनौतीहरू, लगत्तै आउन पर्ने खतराहरूलाई पनि नजरअन्दाज गरेर आफू जेरुसलेम प्रवेश गर्दछन्, एउटा कुरा पुरा गर्न, ताकि परमेश्वरको महिमा प्रकाशित हुन सकोस् मानिसहरूमा भनेर। यसर्थ हाम्रो यो 40 दिनको तपस्या केवल हाम्रो वार्षिकी एउटा फेस्टिभल मात्रै नभएर यो वार्षिकी हाम्रो निम्ति एउटा न एउटा नयाँ दिशातर्फ जाने, नयाँ आशा लिएर अघि बढ्ने, नयाँ जीवन सुरु गर्ने यो यात्रा हो। यसर्थ आज हामी साधारणत यो साधारण सेउली हातमा लिएर त्यो दिनको याद गर्दाखेरि हामी कोसिस गरौँ येशूको अवस्थालाई बुझ्ने। उहाँलाई ठुलो राजकीयतामा प्रवेश नगराएर साधारणत गधामाथि चढेर आफू इजरायलको राजा हुँदाहुँदै पनि त्यसरी आफैलाई सानो तुच्छ पारेर अघि बढ्नु, यो एउटा मानिसहरूमा नपत्याएको, नचिताएको एउटा कहानी मात्रै नभएर घटना हो। र आज यसर्थ यो सेउलीले हामीलाई पनि त्यही याद दिलाओस् कि हामीहरू कि त येशूको पक्षमा छौँ या त हामीहरू येशूको पक्षमा छैनौँ। किनकि त्यही व्यक्तिहरू जो जसले बाटो बाटोमा रुखहरू ढालेर, हाँगा बिछ्याएर, आफ्नो कपडा वस्त्रसम्म बिछ्याएर महिमाका राजालाई पस्न देऊ भनी धुमधाम गीत गाएर प्रवेश गरे भने त्यही मानिसहरू कालभरीको क्रुसमा येशूलाई छिछि गरेर थुकेकाहरू हुन्। अनि ती व्यक्तिहरू मात्रै येशूको समक्ष खडा भए, जो येशूलाई नजदिकबाट चिनेर, जानेर उहाँसँग अघि बढेका हुन्। त्यो हो जोन, मेरी माग्दलिन अनि जेम्स। अन्य चेलाहरू पनि ती वरिपरि भए तापनि उहाँहरू येशूको समक्ष त्यो दुःखनीय अवस्थामा एक बस्न सकेन। र आज हाम्रो यो चालिसाको तपस्याले हामीहरूमा पनि त्यही याद दिलाओस् कि हामीहरू प्रभुसँग रहनेछौँ, प्रभुसँगै जिउनेछौँ भनेर। याद गरौँ प्रिय उपस्थितजन।